साथीहरू, आज चाहिँ हुँदैछ राजावादीको एकदमै ठुलो प्रदर्शन आन्दोलन। म त्यस ठाउँमा आइसकेको छु, राजावादीको प्रदर्शन भूमिमा म आइसकेको छु। केटा कस्तो छ अब आजको माहौल हेर्ने हो। राजावादी भर्सेस आज गणतन्त्रको नि छ। आज म यहाँ आइपुगेको छु तिनकुनेको मैदानमा। मान्छे भर्खर भर्खर भेला हुँदै रहेछ, अब एकछिनमा जमघट हुन्छ होला। यहाँ अहिले खाली खाली छ, तर भाषण डर लाग्दै हानिरहेको छ। र आज गणतन्त्रवादीको पनि छ अरे, उता कता भृकुटी मन्दिरतिर कता हुनुपर्छ। म यहाँ आइसकेको छु साथीहरू, तपाईँ देख्नु सक्नुहुन्छ, तपाईँहरू यतापट्टि यस्तो छ। आम्मामा। यता अगाडि देख्नु सक्नुहुन्छ तपाईँ नेपालको झन्डै झन्डा भएको छ। म त्यहाँ गएर हेर्छु कस्तो रहेछ है त। के हो, ठुलै आन्दोलन गर्छ क्या हो, राजा ल्याउँछ क्या झाठाहरूले?
देउवालाई कसले मान्छ? शेरबहादुरले देउवालाई मान्ने भनेको काङ्ग्रेसका दलालहरूले हो।
के पड्कायो यहाँ? अरे यार, मार्छ क्या यार, यहाँबाट पड्किरहेको यार, पड्किरहेको छ है यहाँबाट यार। उयो तर्सिजेल भयो यार, मार्छ क्या झाठा यार। असुल गस पड्काउने छ यार, तर्सिजेल बनायो छिकेर यार। ढुङ्गाले हान्छ क्या हो यार। ल्यायो ल्यायो गाडी ल्यायो, मार्छ ढुङ्गा आयो यार। को ढुङ्गा आयो, को ढुङ्गा आयो, ढुङ्गा आयो यार। भिड आयो, अब बिताउने वाला छ। मार्छ ल्यायो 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 मार्छ मार्छ यार। गयो गयो यता गयो, ल गाडी मार्छ अब। यता हेर त, आज केही हुन्छ माया, आज केही हुन्छ। को अर्को नि आयो, मार्छ क्या हो यार। तुफान ल्यायो त गाडी त यार। यहाँ कुदिरहेको छ पुलिसहरू, सुरक्षाकर्मीहरू। आठा झन्डै माऱ्यो यार। ए के गरेको, के गरेको, के गरेको यहाँ? को के भयो, के भयो यार?
हान्छ भने हानोस्, बल्लै भएन। हान्छ भने हानोस्, बल्लै भएन। देशको लागि मार, कतिजनालाई मार्छ मार, मार कतिजनालाई मार्छ मार।
दाइ ल्यायो त यार, तुफान ल्याएको गाडी चाहिँ हो। यस्तो पुलिस सुलिसलाई सबलाई पेलेर निकालेको क्या यो गाडीले, डेन्जर ल्याएको यार, झन्डै मारिदिएर पुलिस सुलिसलाई नि। डेन्जर छ यार। ओइ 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 भित्र भित्र छ यार। यो चाहिँ दुर्गा प्रसाईको गाडी भन्ने सुन्नमा आएको छ। दुर्गा प्रसाई यस्तो पेलेर ल्याएको थियो नि माछाले सबलाई मारिदिन्थ्यो आज भेटेको भए गाडीले। पुलिस सुलिस यार। गाडीको अवस्था एकदम यस्तै बडाङ गुडुङ।
गाडी उचाल भने जान्छ, उचालौँ न।
यो मुनि के छ यार, यो मुनि यो चाहिँ दुर्गा प्रसाईको गाडी हो, लट्ठीले हानेको छ यार। एकदम गोली सोली पनि बडाङ गुडुङ बडाङ गुडुङ पड्केको थियो। अब यता अगाडि माहौल तात्तिँदैछ। अलिक पछाडि ब्याग सर्नुपर्ने हुन्छ यो बेला। तनावपूर्ण अवस्था छ यार यहाँनिर त। ढुङ्गाहरू न भुइँभरि कति हो कति हो, भित्र भित्र पारिसक्यो। आम्मा ढुङ्गाहरू न यता से आर्मी सार्मी। खोइ त मान्छे त एउटै छैन, सब भगाइदिइसक्यो यार, भगाइदिइसक्यो, सब एउटै छैन मान्छे यार। खै त यहाँको मान्छे, खै त अहिलेको मान्छे यहाँ कति थियो भनेको पानी हानेको यार, पानी हानेको रहेछ। खै त के फ्याले आँखै पोलेर मर्ने भयो त यार। आमामा के फ्याले त, आमामा आँसु आँसु आयो त यार। आमा मरिन्छ क्या हो यार। ओ आमामा यार, आमामा आँसु आँसु बनाइदियो यार। आमामा के हो यार, के फ्याले झाँटाले यार। आमामा यार, आमामा यार, आत्मा त आँखै हेर्नु सकिनँ यार, सिगानै सिगान बनाइदियो यार। आमामा यार है, यहाँ हेर्नु त, यहाँ हेर्नु त, ऊ यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु त, ऊ के फ्याले फ्याले यार, यिनीहरूले त आँसु आँसु बनाइदियो यार। छ्या आमा सालहरूले त मार्छ जस्तो छ यार। आमा पुलिसहरू केही कदम पछाडि सरेर गइसक्यो। यस्तो छ अवस्था यार। ओ यतै फ्यालिदिन्छ भने टिपेर उताबाट, यताबाट पुलिसले हान्छ, उताबाट यतै फ्याल्दैन केटाहरू। अब भाग्दैन, अब भाग्दैन है केटाहरू, अब चाहिँ फिक्स भाग्दैन। आमामामा यार, अब ओए हेलमेट लाउनु पर्ने हुन्छ यार। हेर्नु त झन् आमामामा कुटाइ खाएर गयो यार, को हो यार। अब देख्न सक्नुहुन्छ यार, यस्तो आम्मामामा यस्तो माहौल भड्केर गयो नि यहाँ। कुटाइ खाएको मान्छे खै, कुटाइ खाएको त्यो मान्छे फेरि कुद्दैछ यार, फेरि कुटाइ खाने भयो, जाँदैछ है फेरि। यहाँबाट पुलिसहरू के एक कदम पछाडि सर्यो, यताबाट फेरि आइसक्यो आन्दोलनकारीहरू, एक कदम अगाडि बढिसक्यो, ढुङ्गा हान्दै हान्दै आइरहेछ आन्दोलनकारीहरू। यताबाट तिनकुनेपट्टिबाट यता बानेश्वरपट्टि आइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। फेरि ढुङ्गा अपहरण गर्न थाल्यो यता।
तपाईँहरू यहाँ अलिक सेफले नै बस्नुपर्ने हुन्छ र लगाउन सक्छ। आयो ढुङ्गा हान्नेहरू फेरि, आन्दोलनकारीले एकदम फायर भएर ढुङ्गै ढुङ्गा हानिरहेको छ। आम्मा हेर्नु त यहाँ पारी घरतिर हानेछ, घरमा किन हानेको यार? त्यो पारी घरमा हानेछ, घरमा किन हानेको यार? घर धुस्नो पार्यो यार, पारी घर धुस्नो पार्यो यार, के गरेको यो? ल त्यो घरलाई त किन हानेको यार? घर धुस्नो पार्दै यार, घर धुस्नो बनाइदियो यार। आम्मामा आम्मामा यार, यस्तो छ हालत यार, धुवाँ धुवाँ, आँखाबाट आँसु आँसु।
ए मैले त दुईचोटि भेटिसकेँ, तपाईँलाई के भइरहेको?
एकचोटि म यहाँ त कुरुकै लडेको नि त यार।
ए हो र?
हो आम्मामा पानीको फोरा हान्न थालिसकेको छ यहाँ त यार। ओ पानीको फोरा यहाँ चाहिँ ढुङ्गा प्रहार पनि भइसकेको छ, यताबाट असुल ग्यास प्रहार, उताबाट ढुङ्गा प्रहार, पानीको फोरा सोरा नि यताबाट चाहिँ प्रहार भइरह। हो सेफ्टी चाहिँ लाएको छु मैले चाहिँ, यति लानु त मार्छ जाँठेहरूले। ढुङ्गा ढुङ्गा आयो है, ढुङ्गा अवस्था एकदम गम्भीर यार। म धुवाँ धुवाँ बनाइदिइसक्यो, पानीको फोरा हानेर आम्मा मार्ला छ। यहाँ देख्नु सक्नु तपाईँहरू यस्तो छ नि, गोली चलेको नि यहाँ। आम्मामा यार, ढुङ्गा हेरौँ न, ढुङ्गा यता पनि ढुङ्गा हान्ने त उता पनि हान्ने छ। म चाहिँ बचेर यहाँ छु यार, आम्मा मासु आँसु बनाइदियो यार, के फ्याल्यो यार यिनीहरू त। ओ थु थु ओ हेरौँ त यहाँ, हेरौँ ढुङ्गा, ढुङ्गा कति आएको छ। बल्ल अलिअलि छोड्यो यार, आँसु आँसु बनाइदियो यार। यता हेरौँ त, हेरौँ त यहाँ धुवाँ धुवाँ, के हो यस्तो यार, के हो? यहाँको अवस्था देख्न सक्नुहुन्छ साथीहरू यार, यस्तो धुवाँ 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 यार, ढुङ्गै ढुङ्गा। अवस्था एकदम खतरा छ है यहाँ, डेन्जर छ यार। हेरौँ त यहाँ धुवाँ कस्तो उडेछ, धुवाँले त एकैछिनमा आँसु आँसु बनाइदियो, म त झन्डै मरेको अघि। आम्मामा ढुङ्गा हेरौँ, ढुङ्गा कति आएको छ। आमामा ओ असली ग्यासको बिचमा फस्यो यार, म बाँचिँदैन जस्तो छ आज त। आइया तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको अवस्था एकदम डेन्जर छ, ढुङ्गै ढुङ्गा, त्यो दुइटा यो घर र यो घर एकदम खलास भइसकेको छ। यता पनि हानेको रहेछ अलिअलि, यता पनि खलास भइसकेको छ अलिअलि। त्यो चाहिँ अब इँटाहरूको बढी भएर त्यस्तो भएन। यता पारि सिसावालाको, सिसावाला भए त धुस्नै भयो। हेरौँ त आँसु आँसु बनाइदिएर मलाई त झन्डै मारेको यार। यो पनि भाँच्दैछ यार, भाँच्दैछ यार, बिजोग छ अवस्था यार यहाँको त, तनाप ग्रस्त छ यार। आम्मामा हालत त यहाँको पो खराब गरिदिएको रहेछ त यार, धुस्नो पारेछ। सेफ्टी हेलमेट लगाएर हिँड्नुपर्छ यस्तो बेला चाहिँ, टाउकोमा लाग्यो भने चाहिँ मरिँदैन नि त। यहाँ त यार धुस्नै, घर त छेद विच्छेद, घरको अवस्था यहाँ हेरौँ। त्यसैले गल्ती नगरौँ साथी हो, घरभित्र बसेर हालत खराब हुन्छ फेरि। यहाँ हेरौँ त खत्तम बनाइदियो, खत्तमै बनाइदियो, यहाँ घरै जलाइदिन आँटिसक्यो यहाँ त यार।
यस्तो छ यार, तपाईँहरू देख्नु सक्नुहुन्छ यार, यस्तो छ नि यहाँको अवस्था, एकदम गाह्रो छ। आम्मामा यार के गर्यो यो घरबाट यार, त्यो घरबाट काम बिगाऱ्यो क्या, सब बिगाऱ्यो यार यार। मलाई त डरै लागिसक्यो यार, अब त घरभित्र आगो लागिसक्यो यार, सकिँदैन अब, अवस्था एकदम खतरै हुनेछ है साथीहरू। अब त यार, अब नसकिने अब। यहाँबाट अलिक टाढा टाढा पनि भाग्नुपर्ने हुन्छ, मर्न मार्न पनि सक्छ, मर्न पनि सकिन्छ, के हो के हो। नभागो नभागो यार, घरभित्र पनि आगो लागिसकेको छ यार। त्यही त यार, घरभित्र पनि आगो लागिसकेको छ यहाँ। गल्ती हो, त्यहाँभित्रको पुलिसले आक्रमण गरेको हो, पुलिसले हानेको भित्रबाट। त्यो भित्र असुल ग्यास हानेको, आगो लागि भइसकेको छ यहाँ, एकदम डेन्जर। यहाँभित्र चाहिँ पुलिस छिराएको थियो अरे पहिले, अनि पुलिस छिराएर भित्र चाहिँ असुल ग्यास हालेको छ यहाँ प्रदर्शनकारीमा, त्यो भएर चाहिँ यस्तो भएको रहेछ।
हाम्रो छातीमा गोली खान तयार छौँ। आज देशैभरिबाट आउनुभएका मेरा दिदीबहिनीहरू, तपाईँहरू।
त्यहाँबाट देख्न सक्नुहुन्छ भर्खरै आगो सागो पनि लगाइदिएर डेन्जर गरिसक्यो। अघि चाहिँ त्यहाँभित्रबाट पुलिसले छिरेर यहाँ प्रदर्शन गर्ने ठाउँमा चाहिँ असुल ग्यास हान्यो अरे, अनि त्यो भएर छेद विदेश बनाइदिएर अब आगो सागो नि हालिसकेको छ। अवस्था एकदम गम्भीर छ साथी हो, गम्भीर छ यार। मेरो हालत पनि एकदम गम्भीर छ है, गाह्रो रहेछ। जल्यो यार, जल्यो, सक्यो एउटा घर। यता तपाईँहरूले देख्नु सक्नुहुन्छ आन्दोलनकारी एकदम फायरमा छ अहिले। उता असुल ग्यास आएको आएकै छ, गोली नै हानिसक्यो पुलिसहरूले अहिले चाहिँ, ड्याङ ड्याङ पुलिसले गोली चाहिँ हालिसक्यो। यस्तो दमकल समकल केही पनि आउँदैन, उडाइदिइहाल्छ एकै ढुङ्गा दिएर।
बाबा कान्तिपुर फुटाउने हो, कान्तिपुर सबजना कान्तिपुर, सबजना कान्तिपुर, सबजना कान्तिपुर फुटाऊ, कुनै घर नछोडौँ। यो भ्रष्टाचारीहरूले सम्पत्तिलाई लुटेको कान्तिपुर
भयो भाग्यो म त अब।
नमस्ते, तपाईहरु सबैजनाले यो भिडियो त हेर्नु नै भयो होला। यो भिडियो चाहिँ चैत 15 गतेको दिनको थियो। यो चाहिँ तिनकुनेमा भएको थियो। त्यहाँ चाहिँ राजावादीहरूको त्यो दिन प्रदर्शनको दिन थियो। सुरु सुरुमा त माहौलहरू एकदम ठिकठाकै थियो, प्रदर्शनकारीहरू पनि उपस्थित भइरहेको थियो, निकै बाक्लो रूपमा उपस्थित भइरहेको थियो र सुरुमा त ठिकठाकै भइरहेको थियो। तर बिस्तारै एकदम माहौल तात्दै गयो र त्यहाँको भिडहरू नियन्त्रण गर्नको लागि पुलिसहरूले असुल ग्यासहरू प्रहार गर्न थाल्यो र पुलिसहरूले अर्काको घरमाथि गएर पनि त्यो असुल ग्यास प्रहार गरेछ त्यहाँको प्रदर्शनकारीहरूलाई। त्यहाँको माहौल एकदमै झन् भड्केर गयो र त्यहाँको प्रदर्शनकारीहरूले अनि त्यो घरमा तोडफोड गर्ने, आगोजानी गर्ने गर्यो। एकदमै धेरै धनजनको क्षति भएको थियो त्यो दिन। त्यो अलिक गलत भयो, त्यसो गर्नु नहुने थियो। र म चाहिँ त्यहाँ कुनै पनि प्रदर्शन गर्नको लागि गएको थिएन, म चाहिँ भिडियो बनाउनको लागि गएको थिएँ। र त्यहाँ माहौल एकदमै गाह्रो थियो, त्यहाँ बसिसक्नु थिएन, असुल ग्यासहरू हानेर एकदम गाह्रो हुने।
भएको थियो। र त्यस्तै हो, त्यो दिन अलिक दुःखद घटना भयो त्यहाँ, त्यो नहुनु पर्ने थियो, त्यो भयो। पत्रकार एकजना बित्नु भएछ, अनि अर्को सर्वसाधारण एकजना मर्नुभएछ त्यहाँको प्रदर्शनकारी। अब त्यहाँ चाहिँ अलिकति गोलीसोली पनि चलायो, त्यसरी गोलीहरू चलाउनु जायज हो कि होइन त्यो पनि मलाई त्यति थाहा भएन, तर त्यो दिन एकदम दुःखद घटना घट्यो। यस्तो नहुनु पर्ने थियो, भयो, अब के गर्ने, गाह्रो छ नेपालमा। त्यही हो, त्यति भन्नुलाई मैले अन्तिममा अलिकति भिडियो हालेको। सबैजना भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।